समाजसेबि ईशा गुरुङ दिदी भन्नुहुन्छ, अहिले मलाई आपत परेको छ।
हुन्छ र कतिपय पीडाहरू तपाईहरुलाई भन्न नमिल्ने पनि हुन्छ कि अब यो ढिलो चाँडो थाहा हुन्छ नि हैन। अहिले म
साथीहरू दर्शन अनि नमस्ते, सेवा सेवा रो फ्याफुला जोजोलोपा तासी देले लासो राधे राधे भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन। अनि तपाईहरु नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडिएर सब्सक्राइब, लाइक र कमेन्ट गर्दै मेरो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहुन विनम्र अनुरोध गर्दै आजको टपिक छ समाजसेबि ईशा गुरुङ दिदी एकाएक सामाजिक सञ्जालमा आफूलाई समस्या परेको भन्दै भिडियो बनाउनु भएको छ। बिचरा गरिब दुखी र पीडितको एउटा भगवान दिदी, हिम्मतवाली दिदी हुनुहुन्थ्यो। दिदीलाई के समस्या पर्यो होला त साथीहरू, प्रश्न खुलाउनु भएको छैन। निकै नै समस्यामा परे जस्तो, आत्तिराखेको जस्तो भिडियो हेर्दा देखिन्छ। सामाजिक सञ्जालमा आफ्नै फेसबुकमा पोस्ट गर्नुभएको रहेछ। साँच्चीकै भन्नुपर्दा नेपालकै शान महिलाहरूको एउटा एकदम शक्तिशाली चेली दिदीलाई यस्तो आपत के पर्यो होला त साथीहरू? तपाईँहरू यसो विचार गर्नुहोस्, तपाईँहरूलाई कसैलाई थाहा छ या तपाईँहरूलाई दिदीले भन्नुभएको छ भने के पर्यो? हर सबैजना दिदीका शुभचिन्तक लगायत सम्पूर्णलाई अहिले एकदमै चिन्ता छ, बिचरा दिदीलाई के भयो होला भनेर। बिचरा गरिब दुखी र समस्यामा परेकोलाई देख्न नसक्ने र हेर्नै नसक्ने अनि गरिब दुखी समस्यामा परेकालाई उद्धारै मात्रै गर्ने, करोडौँ पैसा लगानी गरेर गरिब दुखीलाई उद्धार गरिराख्ने यी दिदीलाई के पर्यो होला त त्यस्तो साथीहरू? दिदीले प्रश्न खुलाउनु भएको छैन। कुरा लुकाएर लुकिने कुरा त होइन, तर एक दिन तपाईँहरूले थाहा नै पाइहाल्नुहुन्छ। तर पनि अहिले म तत्कालीन भन्दिनँ, म धेरै समस्यामा छु भनेर भन्नुहुन्छ त। ल हेर्नुहोस् त साथीहरू, भिडियो जस्ताको तस्तै।
हेलो नमस्ते। एकदमै धेरै कलहरू आएको छ है, एकदमै धेरै धेरै म्यासेज आएको छ। मान्छेले सुखमा भन्दा पनि दुःखमा यति धेरै माया भनौँ कि अब के भनौँ हैन, चासो खुल्दुली दिँदो रहेछ, तर पीर भोग्नेलाई थाहा हुन्छ। र कतिपय पीडाहरू तपाईहरुलाई भन्न नमिल्ने पनि हुन्छ कि अब यो ढिलो चाँडो थाहा हुन्छ नि हैन। अहिले म एकदम पीडामा छु। अब के पीडामा छ भनौँ भने पनि अब दुःखको कुरा खुलाउँदा हैन कतिपयलाई फेरि एउटा मजाक पनि बन्छ, भन्न पनि मिल्दैन कि तपाईहरुको म्यासेज हेरेर तपाईहरुको कल उठाएर पनि गाह्रो छ। ढिलो चाँडो थाहा हुन्छ। म अलिकति पीडामा छु। तपाईहरुले जुन चासो दिएर धेरैले कल गर्नुभएको छ, आज मात्र 300 कल आएको छ है। म भर्खरै 12 घन्टा काम गरेर आएको र प्लिज तपाईहरुलाई धन्यवाद। तर ढिलो चाँडो तपाईहरुलाई म एकदम ओपन किताब हो। अहिले मैले सबै कुरा ओपन लेख्न नमिल्ने भएर यसो फेसबुकमा एउटा चौतारा हो नि त हैन। फेसबुक नहुँदासम्म मान्छेहरू छिमेकीका गएर, मिल्ने साथीभाइका गएर चौतारामा बसेर कुरा गर्थे भने जस्तै अब सोसियल मिडियामा एउटा फेसबुकमा एउटा आफ्नो मनको भाव पोखिन्छ। त्यो लेख्दा तपाईहरुले धेरैले चिन्ता गर्नुभएको देखेँ, तपाईहरुलाई धन्यवाद। बाँकी अब बिस्तारै है त, thank you.
ईशा दिदी गुरुङ एकदम आपतमा परेको जस्तो भिडियो हेर्दा देखिन्छ। सामाजिक सञ्जाल मार्फत उहाँलाई फेसबुकमा पोस्ट गर्नुभएको थियो, मलाई निकै आपत परेको छ, अहिले म खुलाइहाल्दिनँ, तपाईँहरू आत्तिनु भयो, मेरा शुभचिन्तक नआत्तिनु होला। एक दिन न एक दिन कुरा लुकाएर लुकिनेवाला छैन, बाहिर आउने नै छ। म फेसबुकमा केही न केही स्ट्याटस लेखिराख्ने बानी नपोस्ट नगरी सकिनँ र मैले पोस्ट गरेँ, तपाईँहरू नआत्तिनु होला। मलाई केही न केही समस्या चाहिँ परेको छ भन्नुभएको छ। सायद दिदीलाई के समस्या पर्यो होला त? नेपाल आएर फर्किने बित्तिकै दिदीलाई केही आपत पर्यो होला, सायद उहाँको श्रीमानसँग केही तलमाथि गडबड पो भयो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। तर त्यस्तो खालको त त्यो भेना हुनु हुँदैन जस्तो एकदमै माया गर्ने भन्दै हुनुहुन्थ्यो पोडकास्टतिर पनि। दिदीलाई के आपत पर्यो होला त साथीहरू? दिदीलाई कसले के गर्न आँट्यो त, के कसले डुबाउन आँट्यो त? यस्तो साह्रो भगवान रूपी मनकारी दिदीलाई कसले के गर्यो होला साथीहरू? सबै जनताको एकदम चासो छ र दिदीमाथि एकदमै सबैजनाले के पीडा भयो होला त भनेर चासो राखिरहेछन् दिदीलाई सबैजनाले। एकदमै अब सबैजनाको तर्फबाट दिदी शक्तिशाली, तपाईँ धैर्य धारण गर्नुहोस्, नआत्तिनुहोस्। तपाईँ जतिको हिम्मतवाला एकजना महिला यसरी आत्तिनु भयो भने हजारौँ महिलाहरू आत्तिनेछन्। तपाईँ एउटा हिम्मतवाली चेली भएपछि के भएको तपाईँले बाहिर ल्याउनुहोस् र तपाईँलाई सबै सम्पूर्ण नेपालीहरूले सहयोग गर्नेछन्। केही आपतकालीनमा पर्नुभएको छ भने दिदी तपाईँ के कारणले आत्तिनुभयो, किन तपाईँलाई के पर्यो, तपाईँले एक दिन बाहिर ल्याउँछु भन्नुभयो तर त्यो बाहिर ल्याउन्जेलीमा तपाईँलाई समस्या पो पर्ने हो कि? यदि तपाईँमाथि कुनै समस्या पर्न आँटेको छ भने तपाईँले भन्नुहोस् सामाजिक सञ्जाल मार्फत, तपाईँलाई सकेको सहयोग सम्पूर्ण नेपालीले गर्नेछन्। किनकि तपाईँ सबै युवा युवतीको मनमा बस्न सफल भएको एउटा सहयोगी भावना भएको भगवान रूपी देवी हो, तपाईँ देवीको स्वरूप हो। किनकि गरिब दुखीलाई तपाईँले सहयोग नगरेको ठाउँ छैन। जहाँ गयो त्यहीँ ईशा दिदी, जहाँ गयो त्यहीँ ईशा दिदी, जो समस्या पर्यो ईशा दिदी सम्झिरहन्छन्। त्यही भएर तपाईँले आफ्नो समस्या के हो दिदी तुरुन्तभन्दा तुरुन्त भन्नुहोस्। आम शुभचिन्तक तपाईँको पर्खाइ र तपाईँको त्यो समस्या के हो भनेर चिन्तित छन्, त्यही भएर चिन्तित नबनाउनु होला भन्दै काजी रोडकास्ट युट्युब च्यानलबाट एउटा छोटो भिडियो पोस्ट गरेको छु। साथीभाइहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र तपाईँहरू कसैलाई थाहा छ यदि ईशा दिदी गुरुङलाई के भएको भने कमेन्ट गर्नुहोस् साथीहरू भन्दै यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाबाई।